उम्मेद्वार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक
अवरोध होला कि, धम्की होला कि, अपहरण समेत होला कि भनेर पनि हामीले यो प्रक्रिया सकेपछि मात्र नामावली प्रकाशित गर्छौँ।
3-4 घण्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेद्वार नबन्ने दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँहरूलाई धेरै जानकारी गराइराख्नु पर्दैन। त्यसकारण हामीले लोकतन्त्रको मूल्य र मान्यतामा स्थापित यो राजनीतिक दलले आज यो स्थानीय तहको निर्वाचनलाई फरक किसिमले उपस्थित देखाएर भाग लिएर आम जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दाहरूलाई जनतामाझ पुर्याउने, जनतामाझसँग साझा गर्ने र सरकारलाई फेरि पनि सरकार सञ्चालनमा रहेका दलहरूलाई सच्चिनको लागि एकचोटि दह्रो खबरदारी गर्ने भन्ने प्रक्रियाबाट यो निर्वाचनमा हामीले उपस्थिति जनाउने निर्णय गरेको यहाँहरूलाई सर्वविदितै छ। विशेष गरी त सञ्चार जगतका सम्पूर्ण साथीहरूलाई म अन्तर्मनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, स्थानीय तह उपनिर्वाचन संयोजक समितिको तर्फबाट हामीले केही नामहरू प्रक्रिया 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 भनेर राख्यौँ। हामीसँग बाध्यता थिए, किनकि देशको मधेसी भूभागमा धेरै यो पीडा भोग्नु परेको थियो। विगतमा पनि यो नभएको होइन, अब त कम्तीमा दलहरू सच्चिनुहुन्छ होला, अपराध जस्तो निकृष्ट व्यवहारको सहयोग लिनुहुन्न होला। राजनीतिक दल र जनतालाई आफ्नो पक्षमा पार्नको लागि अर्थात् निर्वाचनमा पनि यस्तो अपराधपूर्ण व्यवहार उपयोग गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो, सच्चिने प्रयास गर्नुहुन्छ होला कि भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार समाज परिवर्तनमा राजनीति मार्फत थोरै लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ। हिजै मात्र हुम्लाको लागि रास्वपाबाट तयारी हुनुभएकै उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घण्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्न हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई डर धम्की देखाउनसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो बाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त। हामी नाम जोड्न चाहँदैनौँ, ती आपराधिक प्रवृत्तिलाई कुनै राजनीतिक दलसँग जोड्न चाहँदैनौँ, तर उहाँहरू जबरजस्ती त्यसलाई अँगाली राख्नु भएको छ। नेपाली जनताले कहिले विश्वास गर्ने यहाँहरूलाई, कहिले सच्चिने त? सोही प्रक्रियाबाट अहिलेसम्म पनि हामीले ठ्याक्कै देशका 42वटा ठाउँमा 44वटा ठाउँमध्ये दुई ठाउँ जिल्ला समन्वय समितिको निर्वाचन हुने र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुँदैन। बाँकी स्थानीय तहको निर्वाचनमा हामीले उपस्थिति देखाउने प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म पनि हामीले पूर्ण नामहरू सार्वजनिक गर्न सकिरहेका छैनौँ। 5 बजीसम्म हामी पर्खिनुपर्ने हाम्रो बाध्यता सिर्जना भएको छ, किनकि कति ठाउँमा उम्मेदवारी दर्ता गर्ने प्रक्रियामा जान पनि अवरोध भएको सुन्नमा आएको छ। तर 5 बजीसम्म हामीले नाम दर्ता गराइसकेपछि त्यसपछि चाहिँ दर्ता गराएका नामहरूको जिम्मेवारी, सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने गरी, राज्यले लिनुपर्ने गरी हामी यहाँहरूलाई सबै नामहरू उपलब्ध गराउनेछौँ। यतिखेर देशैभरि 42वटा ठाउँमा हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र योभन्दा अगाडि जुन दुःखद घटनाहरू घटाइए, जस्तो त्रासदीपूर्ण अवस्थाहरू सिर्जना गरेर उम्मेदवारहरू भाग्नुपर्ने, गायब हुनुपर्ने अथवा उम्मेदवारी दिनबाट पछि हट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसको सुनवाई अथवा त्यसको उजुरी कहीँ पनि दर्ता हुने सम्भावना रहेन। यस्तो अवस्था, यस्तो दुःखद अवस्था रह्यो र कम्तीमा उम्मेदवारी दर्ता गराइसकेपछि हामीले हाम्रा उम्मेदवारहरूको सुरक्षाको जिम्मेवारी त्यति त सरकारले लिन्छ होला भन्ने अभिप्रायले हामीले अहिले 5 बजेपछि उहाँहरूको सम्पूर्ण उम्मेदवारको नामावलीसहित यहाँहरूलाई लिखितमा उपलब्ध गराउनेछौँ र सम्पूर्ण उम्मेदवारको जिम्मेवारी, देशैभरिका उम्मेदवारको जिम्मेवारी कम्तीमा राज्यले लिनुपर्छ र कथम कदाचित काहीँ कतै केही भएमा सम्पूर्ण जिम्मेवारी सरकारले लिने गरी खबरदारी गर्दै स्थानीय तहको उपनिर्वाचनमा सशक्त रूपमा होमिएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै बाँकी अपडेट म गराउनलाई प्रवक्ताज्यूलाई माइक।
मा एउटा कुरा तपाईहरुले के कि अहिले हामीले नामावली प्रकाशित उहाँहरूलाई अहिले पनि कतै अवरोध होला कि, धम्की होला कि, अपहरण समेत होला कि भनेर पनि हामीले यो प्रक्रिया सकेपछि मात्र नामावली प्रकाशित गर्छौँ भनेर पनि हामीले त्यो रोकेको हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डा तय गरेर अगाडि बढ्नको लागि हामीले हाम्रो गृह कार्य गरेको छौँ र त्यो एजेन्डामा के के रहेको छ भन्ने कुरा म उपसभापति द्वयको अनुमतिले वाचन गरेर सुनाउन चाहन्छु। रोजगारी र शिक्षाको लागि विदेश जाने बढ्दो संख्या, सडक दुर्घटनामा हुने बढ्दो मृत्यु, चरम महँगी, कमजोर पासपोर्ट सूचकाङ्क र सरकारवादी मुद्दाका प्रतिवादीहरूदेखि राज्य संयन्त्रका बिचौलियाहरूसँग सरकारको नेतृत्व गरिराखेका दलहरूले नै बढ्दो साँठगाँठले सुशासन र सार्वजनिक सेवा सहज प्रवाहको प्रतिबद्धताको धज्जी उडाएको छ। सरकारको यस्तो निर्लज्जता, गैर जिम्मेवारीपन, अकर्मण्यता र नालायकीपनले दिएको संकेत निकै नै कहाली लाग्दो छ। राजनीतिप्रति लगभग आश गुमाउन लागेको पुस्ताले देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयङ्कर हुनेछ। यस्तो विषम परिस्थितिमा गन्तव्यमा बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न। तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गम्भीरताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको 49मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन।
समय सीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्धनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौं नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ। अब यसको बारेमा थपिदिनुहोस्।
के क्वेसन छ?
हामी यहाँ अब म कार्यवाहक प्रवक्ता लगायत दुवैजना उपसभापति, कार्यवाहक महामन्त्रीज्यू र गणेश पराजुलीज्यू सबै उपस्थित छौँ। तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।